चालकको जिम्मेवारीको रूपमा लिन्थ्यो, चालकलाई दोष लाएर हामी सबै निकाय पन्चिने अवस्थामा थियो। अहिले त्यो छैन। बुकिङ काउन्टर, त्यसमाथि पनि युनिफर्म लगाएको र आइडी कार्ड लगाएका व्यक्तिसँग मात्र टिकट लिइदिनु हुन अनुरोध पनि गरेका छौँ। सबैभन्दा बढी सुदूरपश्चिम तिरको बढी बुकिङ भयो भन्ने कुराहरू आएको छ र आजमा चाहिँ खासै चाहिँ बुकिङ भएको अवस्था छैन। यो पश्चिम बुटोल जाने आजबाट चाहिँ केही अलिकति भिड देखिएको छ बस पार्कमा। सरकारसँग सहमत त भएको थियो, घटस्थापनासम्म चाहिँ एउटा चाहिँ खाल्टाखुल्टी पुर्ने, अलिकति स्मुथली चाहिँ गाडो वातावरण बनाउने हाइवेजहरूलाई भन्ने कुराहरू त भएको थियो। हामीले अब यो चाडपर्व त हुन त हरेक वर्ष आउँछ, हामीले त्यही अनुसार चाहिँ विगतमा गरेको भन्दा यसपालि अलिकति फरक ढङ्गबाट जाउँ भन्ने हाम्रो प्रयास नै थियो। त्यो हुनाले सरकारसँग बसेर भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बसेर 7 बुँदे एउटा निर्णय पनि हामीले गऱ्यौँ र लगत्तै त्यसपछि विभागमा बसेर हामीले चाहिँ 12 गतेबाट चाहिँ अग्रिम खोल्ने भन्ने पनि भनेको थियो। अब तर हाम्रो जुन कन्सर्न थियो, मिडियामा धेरै आयो, व्यवसायीले चाहिँ महासङ्घले चाहिँ अग्रिम खोल्न ढिलाइ गर्यो, यो गर्यो भन्ने कुरो विभिन्न मिडियाहरूमा पनि आए। तर हाम्रो कन्सर्नको विषय के थियो भन्दाखेरि टिकट वितरण गर्नु मात्र को कुरो थिएन, यही सडकका विषयहरू नै महत्त्वपूर्ण कुराहरू थिए। सडक दुरवस्थामा थियो, त्यसमाथि पनि मौसमविदहरूले अनुमान गरेकै थिए के भन्दाखेरि 2-4 दिन यो पानी बर्सात रहन्छ नै भन्ने कुराहरू थियो र यो बेलामा कसरी म्यानेज गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा थियो। आज 3 दिन भयो सवारी साधन नचलेका लामो दूरीहरूको अवस्था। अहिले उपत्यकाबाट बाहिर जाने अथवा भित्र नै कुनै पनि नाकाहरू सुचारू रूपले सञ्चालन भएका छैनन्, त्यो सञ्चार माध्यममा आइसकेको छ। हो, हाम्रो कन्सर्न ती नै थियो। यदि गाडी मात्र बुक गरेर गाडी चाहिँ उपलब्ध नहुने भने त्यो बुकिङको अर्थै थिएन। अब अझै झन्डै चुनौती हामीले बढेको चाहिँ हामीले महसुस गरेका थियौँ। सरकारसँग सहमत त भएको थियो, घटस्थापनासम्म चाहिँ एउटा चाहिँ खाल्टाखुल्टी पुर्ने, अलिकति स्मुथली चाहिँ गाडो वातावरण बनाउने हाइवेजहरूलाई भन्ने कुराहरू त भएको थियो। देशभरिका सडक सञ्जाललाई एउटा स्मुथनेस ल्याउने भन्ने कुरा भएको थियो। तर यो बर्खातले अब यो चाहिँ बेमौसम बर्खातले गर्दाखेरि भएका सडक नै बगाएका अवस्था, पुल पुलेसा बगाएका अवस्था छन्। अब सरकारसँग चाँडै बसेर अब सरकारसँग केही संवादहरू त होला नै, यसलाई कसरी म्यानेज गर्ने, के गर्ने, कति चाहिँ चाँडो चाहिँ सडकहरू चाहिँ सुचारू हुन सक्छन्। अब यी भनेको चाहिँ सडक विभाग र सम्बन्धित निकायले नै त्यो कुराहरू जानकारी गराउने होला। तर धेरै दुःखद घटनाहरू घटेका छन्, त्यसमा संवेदना पनि व्यक्त गर्न चाहन्छु, दुःख पनि व्यक्त गर्न चाहन्छु महासङ्घको तर्फबाट। चालक यात्रुहरूको चाहिँ पहिरोले पुरेर चाहिँ दुःखद निधनहरू भएको समाचारहरू आइरहेका छन्। अहिले पनि यकिन रूपमा चाहिँ यति नै भयो भन्ने कुरा छैन। बिहान भर्खर चाहिँ पनि चाहिँ यो चाहिँ बस फेला परेको भन्ने कुरा आएको छ, चालकको मृत्युको कुरा आएको छ, गोर्खाबाट आएको यातायात चाहिँ यो झाब्रो खोलानिरको चाहिँ यो चाहिँ पहिरोले गर्दाखेरि त्यो हुनाले यो चुनौतीपूर्ण छ। र यो के भन्दाखेरि हामी नेपाल यातायात व्यवसायी महासङ्घले यसलाई अरोज गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर सरकारी पक्षले यो राजमार्गहरू सडकलाई चाहिँ कसरी सुचारू चाँडोभन्दा चाँडो ल्याइन्छ त्यही अनुसार सरकारसँग हामी सहकार्य गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामी ज्यादै संवेदनशील, चिन्तित पनि छौँ र दुःख पनि लागेको छ। हामीले गृह प्रवक्ताज्यूसँग पनि अहिले बिहानै कुराकानी गरेको थिएँ। यो फुर्कोटको बाटो बिपी हाइवेमा अल्झिएकोलाई चाहिँ धुलीखेलबाट चाहिँ हेलिकप्टरबाट रेस्क्यु गराउने, बिरामीहरूलाई रेस्क्यु गराउने, केही खाद्यान्न पानीहरू पनि पुगाउने भन्ने कुरा बिहानदेखि भइ नै रहेछ। सरकारले अब आज दिउँसो 1 बजेलाई सर्वदलीय बैठक पनि डाकेको छ र त्यसपछि निजी क्षेत्रको पनि बैठक डाकेर अब कसरी गृहले कसरी अगाडि बढाउने हो, सबैको समन्वय। यो चाहिँ प्राकृतिक प्रकोपको बेलामा, पीडाको बेलामा हामी सबै चाहिँ सरकार निजी क्षेत्र मात्र नभनिकन हामी सबै सरकारवाला एक ठाउँमा आएर यो राष्ट्रिय शोक र यो राष्ट्रिय जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो कुरालाई हामी चाहिँ ले सोचिरहेका छौँ। सरकारसँग बसेर चाँडै सरकारले बोलाएर सरकारसँग संवाद गरेर यसलाई कसरी अगाडि बढाउने हामी त्यो छलफलमा छौँ। अहिले पनि हामी चाहिँ महासङ्घमा आएर विज्ञप्तिदेखि लिएर साथीहरूसँग कोअर्डिनेसन हुने काम भइरहेछ, को कहाँ अड्किरहेछन् के हो त्यसको लागत लिने काम पनि भइरहेछ। चाँडै नै यो प्राकृतिक प्रकोपबाट हामी निक्लिन सक्छौँ भन्ने आश गरौँ। यस्तो हो वैकल्पिक व्यवस्था मेन त अब राजमार्ग नै सुचारू नभइकन हामीले केही भन्ने कुरै आएन। र हामीले हाम्रा साथी बुकिङका कर्मचारी साथीहरूलाई हामीले अनुरोध गरेका थियौँ, यो चाहिँ के भने टिकट बुकिङ गरे तापनि उहाँहरूलाई जानुभन्दा अघिल्लो दिन सम्पर्क गरेर बाटोको स्थिति सबै जानकारी लिएर जान सक्ने सकिने कन्डिसन छ कि छैन, किनभने बाहिरबाट आएर सवारी साधन चाहिँ आइसकेपछि मात्र हामीले चाहिँ गर्ने हो। र अहिले रेगुलर चल्ने गाडी नै 2 दिन भइसक्यो हामीले सञ्चालन गर्न नसकेको। त्यो हुनाले यो ब्लक त अब हुँदै जान्छ, चाप बढ्दै जान्छ। हामीले यसलाई कसरी लाने भन्ने कुरामा अब यसलाई विशेष रूपमा हामीले अनुमान मात्र गरेर भएन कि यसको लाई कसरी चाहिँ यो परिस्थितिलाई हामीले कसरी चाहिँ यसमाथि कोप गर्न सक्छौँ, त्यो कुरामा हामी छलफल गरेर सरकारसँगै बसेर सरकारी संयन्त्रदेखि लिएर हामीसँग भएका गाडी उपलब्ध कसरी यसलाई सुचारू गर्न सकिन्छ त्योमा हामी गर्ने छलफल गर्ने नै छौँ। र त्यो किसिमको जानकारी अब सञ्चार माध्यम सबै मिडियाबाट आइ नै हाल्नेछ। अहिलेको लागि नागरिकलाई चाहिँ के भन्दाखेरि चाहिँ जस्तो हिजो अलिकति बुकिङको एउटा भिड थियो भने आज त्यति छैन, किनभने सबै सञ्चार माध्यम बाटो नगरेर बुकिङ मात्र गरेर भएन। जब सरकारले चाहिँ यो चाहिँ राजमार्गहरू चाहिँ सुचारू हुने अवस्था आउँछ त्यसपछि हामी त्यसलाई सहजीकरण गर्दै लाने हिसाबमा अगाडि बढ्छौँ। अहिले ठ्याक्कै यो तथ्याङ्क चाहिँ मसँग अहिले उपलब्ध भएको छैन, किन भन्दा विभिन्न ठाउँबाट चाहिँ बुकिङ भएको अवस्था हो। र चाहिँ के भन्दा सबैभन्दा बढी सुदूरपश्चिम तिरको बढी बुकिङ भयो भन्ने कुराहरू आएको छ र आजमा चाहिँ खासै चाहिँ बुकिङ भएको अवस्था छैन। यो पश्चिम बुटोल जाने आजबाट चाहिँ केही अलिकति भिड देखिएको छ बस पार्कमा। बेलुकासम्म यो पूर्ण डाटाहरू आउला। विगतमा यो आरोप आउने पनि गरेको हो र केही अब चाहिँ मान्छेबाट चाहिँ यस्ता घटनाहरू भएका पनि अवस्थाहरू हुन्। त्यसलाई हामीले त्यही हुनाले सरकारसँग र हामी बसेर प्रहरी प्रशासनदेखि लिएर ट्राफिक प्रहरीदेखि लिएर त्यो हुनाले उपत्यकाभित्र सबै नागरिक कक्षहरू चाहिँ राखेर जहाँ कसैलाई चाहिँ मर्का परेमा तुरुन्तै चाहिँ त्यहाँ उजुरी दिन पाउने र कारबाही गर्ने कुराहरू छ। भाडा दर त सरकारले तोकेको भन्दा भाडा दर बढी लिने कुरै पनि भएन, फुल रेटभन्दा बढी लिने कुरो भएन। त्यसमा पनि के भन्दा त्यो हुनाले हामीले चाहिँ नागरिक जनसाधारणलाई हामीले के भनेका छौँ भन्दाखेरि आधिकारिक बुकिङ काउन्टर, त्यसमाथि पनि युनिफर्म लगाएको र आइडी कार्ड लगाएका व्यक्तिसँग मात्र टिकट लिइदिनु हुन अनुरोध पनि गरेका छौँ र टिकटमा अनिवार्य रूपमा चाहिँ भाडा दर चाहिँ उल्लेख गराउन लाउने। त्यो भइसकेपछि के भन्दाखेरि भाडा दरभन्दा माथि लेखियो अथवा लिइयो भने के भन्दाखेरि त्यो कारबाहीको घेराभित्र आइहाल्ने हुनाले यो सबै हामी चाहिँ सचेत हुनुपर्ने अवस्था हो। तर पहिलाको जस्तो अहिले त्यस्तो किसिमको वातावरण धेरै कम हुँदै गएको छ। सरकार, हामी सरकारी संयन्त्र र हामी सबै संयुक्त मिलेर मजदुर ट्रेड युनियन साथीहरू सबै मिलेर हामी अगाडि बढ्ने र यो चाडबाडलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो काममा हामी निरन्तर लागि पनि रहेको थियौँ। यसपालिदेखि विगतमा जस्तो पनि यो सवारी साधनहरूलाई जानुभन्दा अगाडि चेक जाँच गर्नेदेखि लिएर अस्ति चाहिँ बस पार्क देशका विभिन्न बस पार्कमा चाहिँ हामीले चाहिँ गाडी विक्रेता सङ्घलाई पनि हामीले अनुरोध गरेका छौँ, यो कुरामा चाहिँ सहयोग गर्नु पर्यो र चाहिँ हाइवेहरूमा पनि रोड असिस्टेन्टहरू पनि खटाइदिनु पर्यो, किन गाडी बिग्न यान्त्रिक चिज हो, कहीँ पनि बिग्रिन सक्छ। त्यस्ता किसिमको सबैजना मिलेर चाहिँ यसलाई सहजीकरण गर्ने कुरामा चाहिँ अगाडि बढ्ने भनेको नेपाल प्रहरीको चाहिँ हेल्थ क्या नेपाल प्रहरीले बङ्गबोसमा हेल्थ क्याम्प समेत राखेको छ। चालक परिचालकहरूलाई हेल्थ चेक गरेर पनि पठाउने कुरो गर्ने भनेर भन्ने कुरो आएको छ। तर अहिले मुख्य कन्सर्न चाहिँ जति जे हामीले तयारी गरे पनि त्यो तयारी अब कुन रूपमा जान्छ भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्है छ। किन भन्दाखेरि जुन घटना अब हाम्रो चाहिँ मौसमी कारण प्रकृतिक जुन प्रकोप भयो त्यो प्रकृतिक प्रकोपबाट हामीले कसरी चाहिँ हामी निस्किन सक्छौँ, सरकार निजी क्षेत्र सबै मिलेर कसरी हामी निस्किन सक्छौँ, मुख्य अहिले आजको विषय भनेको त्यसलाई कसरी हामीले चाहिँ ट्याकल गर्न सक्छौँ, त्यही नै महत्त्वपूर्ण कुरो हो। सार्वजनिक यातायात चाहिँ पोहोर साल चाहिँ कुनै पनि यो चाहिँ चाडपर्वमा दुर्घटना भएन, केही सानो सवारी साधनहरू मोटरसाइकल सानो सवारी साधन भए, तर सार्वजनिक यातायात ठुलो दुर्घटना केही पनि काहीँ पनि नभएको हुनाले सरकारले पनि चाहिँ यो संसदीय समितिले पनि धन्यवाद दिएको अवस्था हो। त्यही अनुसार हामीले जुन किसिमको पोहोर तयारी गरेको थियौँ त्यसलाई अझै राम्रो हुने गरेर तयारीको अवस्थामा थियौँ। सरकार हामी सबै लागेर चाहिँ एउटा तयारी गरेर एउटा अन्डरस्ट्यान्डिङ विभागमा बसेर 20-22 बुँदे एउटा सहमति गरेका थियौँ र त्यो अनुसार हामी अगाडि बढेकै थियौँ। त्यही हो। अब अहिले मैले भन्दै गर्दाखेरि यो चाहिँ बेमौसमी यो पानीले गर्दाखेरि जुन जनधनको क्षति भएको छ, अब यो अवस्थामा हामी कसरी अगाडि बढ्न सक्छौँ, सहज रूपमा हामी अगाडि कसरी बस्न सक्छौँ भन्ने कुरा अब छलफल गरेर नै निर्धारण होला। अहिले मैले ठ्याक्कै भनेर यसरी हुन्छ भन्ने अवस्था चाहिँ रहँदैन।
सरकारले त कमिटमेन्ट गरेकै थियो, यातायात व्यवस्था यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालय त त्यसमा मन्त्रीज्यू सचिवज्यू हामी बसेर एउटा कमिटमेन्टै भएको थियो, कमसेकम घटस्थापनासम्म चाहिँ बाटोलाई एउटा स्मुथ गरिसक्ने भन्ने कुरा थियो। अब त्यो सम्भावना देखिँदैन, किन भन्दाखेरि कति धेरै ठाउँमा पहिरोहरू गएका छन्, त्यसमाथि पनि अब यो ठुलो बर्सातपछि फेरि घाम लागेपछि यो पहिरो त जान्छ जान्छ, फेरि त्यो तपाईँ हामीले रोकेर रोक्नु सक्दैन। तर के भने सरकारसँग भएको संयन्त्र र चाहिँ जो सडकमा काम गरिरहेको जुन कन्ट्र्याक्टरहरू छन् उहाँसँग भएको इक्विपमेन्टहरूलाई चाहिँ पुरै परिचालन हुने गरेर रात दिन नभनिकन त्यसलाई परिचालन गरेर चाहिँ अगाडि बढाउनु पर्ने स्थिति छ। र विशेष यो सार्वजनिक यातायात अब रोडलाई के स्मुथनेस भयो भने यसलाई कुन रूपमा चलाउने भनेर हामीले विशेष योजना नै बनाएर अगाडि बढ्नुपर्ने स्थिति देखाएको छौँ। साँच्चै नै चाहिँ अहिले जसरी मिडियाले चाहिँ सडकका विषय, पहिला पहिला सडकका इस्यु उठ्दैन थिए, खालि हामी दुर्घटनालाई चाहिँ चालकको जिम्मेवारीको रूपमा लिन्थ्यौँ, चालकलाई दोष लाएर हामी सबै निकाय पन्चिने अवस्थामा थियो। अहिले त्यो छैन। अहिले चाहिँ के भन्दाखेरि विभिन्न आयोगहरू पनि बनेका छन्, दुर्घटनापछि त्यो अध्ययन पनि भएको छ र सडकको अवस्था दुरवस्थामा छ, देशभरिको सडकको अवस्था दुरवस्थामा छ। यो कुरामा दुई तिनवटा कुराहरू चाहिँ अहिले क्वेसन मार्क, एउटा प्रश्न चिन्ह खडा भएको छ। एक त हामीले गर्ने टेन्डर प्रथा नै गलत हो कि भन्ने कुरा आएको छ, किन भन्दाखेरि हामी घटाघट रूपमा चाहिँ टेन्डर दिने अवस्था हो, यो चाहिँ वैज्ञानिक भएन कि भन्ने कुरो पनि हो। पहिलो महत्त्वपूर्ण कुरा टेन्डर दिँदाखेरि एक नम्बरमा राख्नुपर्ने त्यसको गुणस्तरको कुरो हो, दुई नम्बरमा भने कति समयमा उसले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ फुलफिल गर्छ भन्ने कुरो चाहिँ हो। किन भन्दाखेरि कुनै पनि चिज एउटा सामान बन्दाखेरि टेन्टेटिभली यति रुपियाँसम्म यो किसिमको चाहिँ यो सामान बन्छ अथवा सडक बन्छ भन्ने त वैज्ञानिक रूपले चाहिँ हुने चिज हो। अब त्योभन्दा 80 रुपियाँमा बन्ने चिज छ भने अब घटाघटमा चाहिँ 30 रुपियाँमा त्यही चिज म बनाउँछु भनेपछि त्यसको गुणस्तर, त्यसको समय त त्यो ल्याप्स हुन्छ भन्ने स्वाभाविक हो। त्यो हुनाले यो जुन टेन्डरिङ जुन प्रथा छ, ठेक्का लाउने जुन प्रक्रिया छ, यो पनि नीतिगत रूपमा यसलाई पुनरावलोकन गर्नुपर्ने पहिलो कुरा हामी देख्छौँ। अर्को चाहिँ हामीसँग भएको संयन्त्रलाई कसरी चाहिँ गर्ने, यो चाहिँ के भन्दा जुन परम्परागत रूपमा हामीले सडक पिच गरिरहेका छौँ त्यसलाई परिवर्तन गर्ने हो कि, किनभने गिट्टी बालुवा हामी नेपाल हामीसँगै छ प्राकृतिक रूपमा, सिमेन्ट हामीसँगै पर्याप्त मात्रामा छन्, छड पनि छन् भनेपछि अब हाम्रा चाहिँ भौगोलिक कारणले गर्दा बाढी पहिरो यो चाहिँ गइरहने हुनाले सडकलाई ढलान गर्ने स्थितितिर लानुपर्ने जरुरत देखेका छौँ। बरु अलिकता महँगो हुनसक्छ, तर के हो भन्दाखेरि यसरी चाहिँ ढलान सडकहरू ढलान गरेर चाहिँ मेजर सडकहरू ढलान गरेर हामीले चाहिँ बनाउन थाल्यो भने त्यसको चाहिँ स्ट्रेन्थ पनि बलियो हुने, धेरै वर्ष टिकाउ पनि हुने र यस्ता बाढी पहिरोबाट चाहिँ क्षति पनि कम हुने अवस्था हुन्छ। त्यो हुनाले सरकारले यी कुराहरू पूर्ण रूपमा सोच्नुपर्ने चाहिँ स्थिति अहिले देखिएको छ। यो कुरा मैले तपाईँले उठाएको प्रश्न चाहिँ सबै जायज छन्। त्यसमाथि पनि के भने सुरक्षाको कुराले दुर्घटना न्यूनीकरण यो त पब्लिकको ज्यानसँग चाहिँ भएको चिजहरू हो। त्यो हुनाले हामीले कुन सडकको लागि कस्ता किसिमका भेहिकलहरू भित्रायो त, त्यो त सरकारी ले नै भन्ने हो, यो त टेक्निकल पार्ट हो जो हामीलाई ज्ञान हुँदैन। त्यो हुनाले यो टेक्निकल पार्टलाई कसरी चाहिँ कुन सडकमा कुन किसिमको चाहिँ बाटोमा, पहाडी बाटोहरूमा, हिमाली बाटोमा कस्ता किसिमका चाहिँ सार्वजनिक यातायात सञ्चालन हुनुपर्ने हो, ती कुराहरू त अब सरकारले निर्धारण गरेर आयात गर्नुपर्छ भन्ने नै हो। र त्यसमाथि पनि चेक जाँच गर्न अहिले रिसेन्टली अब के भन्दाखेरि यो चाहिँ इलेक्ट्रिक भेहिकलहरू चाहिँ भटाभट चाहिँ सार्वजनिक रूपमा चाहिँ आउन थालेको छ। यसको चाहिँ प्राविधिक रूपमा यो कति चाहिँ सक्षम छ, यसले दिने सेवा के छ, यी कुराहरूको यहाँभित्र भएको नेपालभित्र भएका यसका मेन्टेनेन्सका कुराहरू, यसको चाहिँ परिस्थितिको कुराहरू, यो ग्यारेजको कुराहरू त्यो लेभलको छ कि छैन, ती कुराहरू सरकारले अनुगमन गर्ने हेर्ने काम सरकारकै हो। र अर्को कुरा के भन्दाखेरि बाटो अनुसारको सार्वजनिक यातायातलाई चाहिँ भित्राउने काम नीतिगत रूपमा यो अहिलेसम्म नभएको अवस्था छ, यसलाई अब पालना गरेर जानुपर्छ भन्ने नै हो। यो किनभने हाम्रा सडकहरू हाम्रो भौगोलिक कारणले गर्दा हामी पहाडै पहाड मुलुक भएको कारणले गर्दा पनि जोखिमयुक्त हाम्रो चाहिँ सेवा छ। यसलाई चाहिँ जोखिमलाई कम गर्नको लागि कसरी हामीले चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, अहिले भने जस्तो चाहिँ सरकारसँग जुन फिटनेस जाँच्ने संयन्त्र छ त्यो पनि कमजोर छ।
सातै प्रदेशमा नभएको अवस्था छ। त्यसमाथि पनि के भन्दाखेरि अहिलेको आवश्यकतालाई फिलफुल गर्ने किसिमको चाहिँ यी सवारी परीक्षण केन्द्रहरू त्यो लेभलमा नभएको त हामी सबैले स्वीकार्नै पर्छ। यो चाहिँ कस्तो भन्दाखेरि मैले धेरै त भन्न सक्दिनँ। यो कुरामा चाहिँ असुरेन्स के छ भन्दाखेरि 13 महिना लगाएर भोलिन्टियरी एउटा चाहिँ कार्यदलको सुझाव आएको छ। यो सुझावको लागि प्रतिवेदनका लागि मात्र बनेको छैन भन्ने त्यो मैले महसुस गरेँ। एज अ के भने त्यसको एउटा सदस्यको रूपमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्ष र त्यसको सदस्यको रूपमा हामीले जसरी वर्कआउट गऱ्यौँ, हाम्रो चाहिँ पूर्व सचिव शरदचन्द्र पौडेलको सरको नेतृत्वमा उहाँ दुई कार्यकाल चाहिँ विभागको प्रमुख भएर पनि काम गरिसक्नु र एउटा अनुभवी एउटा विज्ञको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी अरू मेम्बर्सहरू डक्टर्सहरू पनि हुनुहुन्थ्यो जो चाहिँ सवारीका विषयमा चाहिँ जानकारहरू हुनुहुन्थ्यो, ट्राफिक एआइजी साहब काम गरिसकेका विज्ञान सर पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर एउटा टिम, जो टिमले चाहिँ 13 महिना चान्चो लगाएर हामीले चाहिँ वर्कआउट गऱ्यौँ, त्यो चाहिँ प्रतिवेदन कस्तो छ भन्दाखेरि अहिले भइरहेको समस्या के हो, हुनुपर्ने चिज के हो र चाहिँ कुन चाहिँ निकायले गर्नुपर्ने हो, यो इम्प्लिमेन्टेसन पार्ट चाहिँ कसले गर्ने हो भनेर प्रष्ट खाकासहित त्यो निर्धारण गरिएको अवस्था छ, रिपोर्ट बनेको अवस्था छ। यो प्रतिवेदन अक्षरशः पालना गर्ने हो भने 80% अहिले भएका समस्याहरूलाई कोप गर्नको लागि 80% समस्या समाधान हुन्छन् भन्ने कुरो चाहिँ छ। दुर्घटनाका न्यूनीकरणका कुराहरू, गाडी आयातका कुराहरू, चालकका लाइसेन्स र अनुभवका कुरादेखि लिएर यो समग्र सार्वजनिक यातायातमा भएका कमी कमजोरीहरूलाई चाहिँ त्यसले उजागर गरेको अवस्था छ। यो प्रतिवेदनलाई चाँडोभन्दा चाँडो लागू गर्ने भन्ने कुरा अस्ति 7 बुँदेमा पनि सरकारले प्रतिबद्धता व्यक्त गरिसकेका छ। आश गरौँ र सबै पक्षले यो कुरालाई लागू गर्नको लागि मिडियाले पनि अझ पनि यस्ता कुराहरूलाई चाहिँ उजागर गरिदिँदाखेरि सबैको लगानीकर्ताको, त्यहाँ काम गर्ने श्रमिकको सम्मान र यात्रुको पनि यात्रा सहज रूपमा हुने अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने नै लाग्छ मलाई। हामीले यो आज होइन, आजभन्दा 10 वर्ष अगाडि नै म निवर्तमान अध्यक्ष योगनाथ कर्मचारी हुँदाखेरि नै हामीले यो आवाज उठाएका थियौँ। चाहिँ के भन्दाखेरि अब सार्वजनिक यातायातलाई अनुगमन गर्न, यसको रेगुलेसन गर्न र नीति बनाउनको लागि यो प्रविधि मैत्री, यो चाहिँ जनसरकारको विषय भएको हुनाले यसलाई सस्टेनेबल रूपमा दिगो बनाउनको लागि अब विभागले काम गर्न सक्दैन भन्ने कुरो त्यो प्रमाणित भइ नै सकेका छ। त्यसमा पनि जुन हामी सङ्घीय रूपमा गइसकेका छौँ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचको कोअर्डिनेसन भनेको यो किसिमको प्राधिकरणले गर्न सक्छ। र अहिले उदाहरणको लागि म अध्यक्ष भएर आएको 2 वर्ष मेरो कार्यकाल गइ नै सकेको छ। लगभग 4-5जना डिजी साहब चेन्ज भइसक्नुभयो, त्यही अनुसार मन्त्रालय मन्त्रीज्यू चेन्ज हुनुभयो, सचिवज्यू चेन्ज हुनुभयो। भइसकेपछि अनि यो क्षेत्रको नीतिगत रूपमा कहिले काम हुन्छ त? कामै हुँदैन। त्यो हुनाले एटलिस्ट प्राधिकरण गठन भयो अथवा आयोग के गर्ने गठन भयो भने नागरिक उड्डयन प्राधिकरण कमसेकम त्यहाँ आउने चाहिँ सिओ होस् अथवा चाहिँ अध्यक्ष हुन्, उहाँहरूले आफ्नो अवधिभर 4 वर्ष 5 वर्ष कति बजी अवधि हुन्छ फुल्ली यो सार्वजनिक यातायातलाई कसरी चाहिँ यसलाई चाहिँ वैज्ञानिक रूपले अगाडि बढाउन सकिन्छ, यसमा भएको लगानी, यसका श्रमका कुराहरू, यसलाई यात्रु मैत्री बनाएर कसरी लान सकिन्छ, टेक्नोलोजीका कुराहरूलाई कसरी कोप गर्न सकिन्छ र सङ्घीय सरकारले देशभरिका कानुन बनाउने त्यो अनुसारको इम्प्लिमेन्टेसन सातैवटा प्रदेशमा चाहिँ प्राधिकरण गठन गरेर काठमाडौँ जस्ता ठुला सहरमा धेरै सवारी साधनलाई, जस्तो काठमाडौँमा त गठन भइ नै सकेको छ, काठमाडौँ उपत्यका प्राधिकरण भनौँ भनेको छ, त्यही पनि हामीलाई थाहा छ प्रदेश सरकारले सङ्घीय सरकारले मुद्दा हालेको अवस्था छ। त्यो हुनाले यसलाई अलिकति सिरियसली हामीले चाहिँ कोअर्डिनेसन हुने गरेर हरेक 3वटा सरकार बिचमा कोअर्डिनेसन हुने गरेर एउटा सिङ्क्रोनाइज हुने गरेर चाहिँ यातायातलाई हामीले गर्न सक्यौँ भने यसले डेफिनेटली एउटा राम्रो निकास दिन्छ जस्तो लाग्छ। अब यो परिस्थिति अनुकूल छैन, मौसम अझै पनि त्यति अनुकूल बनिसकेको अवस्था मौसमविदको आकलन अझै आइ नै सकेको छैन। त्यसमाथि बाटाघाटा सबै ध्वस्त भएको अवस्था छ। यो बेलामा ट्राभल अति आवश्यक नभइकन ट्राभल नगर्नु नै उपयुक्त हुन्छ। त्यसमाथि पनि सवारी साधन चलाउँदाखेरि अति नै सचेत र सजग भएर हामीले चलाउनु पर्ने अवस्था रहन्छ नै। यो बेलामा अब अलिकता बाटोहरू चाहिँ सहज भए पनि हामी सबै चाहिँ अलि सचेत भएर, अलि जिम्मेवार भएर र बाटोको परिस्थिति जानकार लिएर मात्र हामीले गाडी सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले यो कुरामा ध्यान दिन हुनको लागि सबै व्यावसायिक साथीहरू, श्रमिक साथीहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु र चाहिँ आम उपभोक्ता नागरिकलाई पनि आफ्नो यो चाहिँ कन्डिसन हेरेर मात्र ट्राभल गर्ने काम चाहिँ अहिले गर्नुपर्छ, किनभने सरकारले रेड अलर्टहरू पनि निकाल्न थालेको छ। त्यसलाई चाहिँ यी कुराहरू हामीले अलिकता सिरियस भएर नै सोच्नुपर्ने अवस्था चाहिँ छ।